जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट। श्रोता मित्र, आज शनिबारको दिन सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
आदरणीय श्रोता नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। आशाको सन्देश कार्यक्रममा समस्त दर्शकहरू एवं सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म आशाको सन्देश नेपाल परिवारको तर्फबाट नयाँ वर्ष 2018 को पुनित अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यहाँहरू सबैको निम्ति यो इस्वी सम्मत 2018 साल हाम्रा एकमात्र जीवित र सत्य परमेश्वरको अनुग्रह, कृपा र अरू प्रशस्त आशिष पाउने वर्ष बनोस् भन्ने प्रार्थना पनि गर्दछु। गत सोमबार पुस 10 गते अर्थात् डिसेम्बर 25 तारिक येशूको जन्मोत्सव क्रिसमस दिवस भनेर मनाइयो। येशूको जन्म एक महान घटना थियो। येशू पुरा परमेश्वर भएर पनि पुरा मानिस बनेर एउटा सानो बालकको रूपमा एक कन्याबाट जन्मनु भएको थियो। येशू नै संसारको मुक्तिदाता हुनुहुन्छ र उहाँ फेरि यस संसारमा आउनुहुनेछ र उहाँले राज्य गर्नुहुनेछ र उहाँको राज्य सधैँभरि रहनेछ। उहाँमाथि विश्वास गर्ने हरेक मानिसले उद्धार पाउँछ र उहाँसँग सधैँभरि रहनेछ। यो नयाँ वर्षको सन्देशको रूपमा म बाइबलको यर्मिया भन्ने पुस्तकको 29 अध्याय 11 देखि 13 पदबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। किनकि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई पाउनेछौ। आजको सन्देशको शीर्षक छ परमेश्वरको योजना। हामी सबैको केही न केही योजनाहरू हुन्छन्। कतिको ठुलो योजना होलान् त कतिको साना योजना। कति मानिसको कुनै योजना नहुन पनि सक्छ। जीवनमा हामीले राम्रा योजनाहरू बनाउन सिक्नुपर्छ। योजनाहरू बनाउनु बाइबल अनुसार नै छन्। यसले हामीलाई आफ्नो गन्तव्यतिर जान मद्दत गर्छ र हाम्रो उद्देश्य के हो भन्ने कुरालाई पनि स्मरण गराउँदछ। परमेश्वर आफै योजनाकार हुनुहुन्छ। हामी सबैको निम्ति परमेश्वरका योजनाहरू छन्। ती योजनाहरू सुन्दर छन्। तपाईँको निम्ति पनि परमेश्वरको योजना छ। यहाँ अहिले पढेको खण्डमा परमेश्वर यसो भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। अहिले पढेको खण्डमा परमेश्वरले हामीहरूका निम्ति जुन योजनाहरू बनाउनु भएको छ त्यसमा हामीले गर्नुपर्ने मुख्य चारवटा कुरा छन्। पहिलो, हामी परमेश्वरसित प्रार्थना गरौँ। परमेश्वरले हाम्रा प्रार्थना सुन्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ। सबै कुराको स्रोत परमेश्वर नै हुनुहुन्छ। सबै असल कुराहरू उहाँमा नै छन्। यसकारण हामी परमेश्वर कहाँ जानुपर्छ र परमेश्वरसँग प्रार्थना गर्नु भनेको उहाँसँग माग्नु हो, उहाँको अगुवाई खोज्नु हो र उहाँको सहायताको निम्ति बिन्ती गर्नु हो। कुनै पनि कुराको निम्ति हामीले परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। येशूले भन्नुभयो, तिमीहरूले मेरो नाउँमा जे मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। येशूमाथि विश्वास गर्ने हरेक मानिसले परमेश्वरलाई पिता भनेर प्रार्थना गर्न सक्छ। हाम्रो लागि परमेश्वरको योजना के छ भनेर थाहा पाउन हामीले उहाँसँग प्रार्थना गर्नुपर्छ। परमेश्वर तपाईँको प्रार्थना सुन्न तयार हुनुहुन्छ। दोस्रो, हामी प्रगतिशील बनौँ। परमेश्वरले हाम्रो जीवनमा प्रगति भएको चाहनुहुन्छ। यहाँ अहिले पढेको खण्डमा परमेश्वरले भन्नुभयो, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानको निम्ति होइनन्। त्यसको अर्थ यो हो कि हामीसँग जे छ त्यसमा प्रगति गर्दै जानुपर्छ। प्रगतिको निम्ति परिश्रम पनि गर्नुपर्छ। हामी आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र आत्मिक क्षेत्रमा पनि प्रगति गरौँ भनी परमेश्वर चाहनुहुन्छ। आत्मिक क्षेत्रमा पनि प्रगति गरौँ भनी परमेश्वर चाहनुहुन्छ। आत्मिक क्षेत्रमा प्रगति गर्नलाई हामीले परमेश्वरको वचन बाइबल नियमित रूपमा पढ्न र अध्ययन गर्नुपर्छ। परमेश्वरसँग सङ्गति गर्नुपर्छ। गत 2017मा जे गर्न सक्नुभयो, आउँदो वर्ष 2018मा तपाईँको जीवनको हरेक क्षेत्रमा अझ बढी प्रगति होस् भन्ने परमेश्वरको योजना छ। तेस्रो, हामी परमेश्वरबाट धेरै आशिषको प्रतीक्षा गरौँ। अहिले पढेको खण्डमा लेखिएको छ, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हाम्रो आशा र भविष्य परमेश्वरको हातमा छ। जुन आशा हामीले परमेश्वरबाट पाएका छौँ त्यो निराशा नहुने आशा हो। येशूमाथि विश्वास गर्नेहरूका निम्ति परमेश्वरले धेरै ठुला प्रतिज्ञाहरू गर्नुभएको छ। यशैया नाम गरेका एकजना अगमवक्ताले परमेश्वरको वचन यसरी लेखेका छन्, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हामीले आफ्नो भविष्यको बारेमा चिन्ता गर्न पर्दैन, किनभने उहाँमाथि भरोसा गर्नेहरूको भविष्य अत्यन्तै उज्जवलमय र आशिषमय छ। परमेश्वरले तपाईँलाई यो आगामी वर्षमा धेरै आशिष दिन चाहनुहुन्छ। विश्वास साथ प्रतीक्षा गर्नुहोस्। चौथो, हामी परमेश्वरको आज्ञा पालन गर्ने प्रतिज्ञा गरौँ। यो नयाँ वर्ष 2018मा परमेश्वरले हामीलाई धेरै आशिषहरू दिन चाहनुहुन्छ, तर ती आशिषहरू प्राप्त गर्नलाई हामीले पनि उहाँका आज्ञाहरू पालन गर्नुपर्छ।
हाम्रा लागि परमेश्वरका आज्ञाहरू धेरै छन्, तर सारांशमा येशूले मुख्य दुईवटा आज्ञाहरू भन्नुभयो। पहिलो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्ना सारा प्राणले र आफ्ना सारा समझले प्रेम गर्नु। दोस्रो, तैँले आफ्ना छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सबै अरू आज्ञाहरू यी दुई आज्ञामा जोडिएका छन्, अर्थात् परमेश्वरलाई सबैभन्दा बढी प्रेम गर्नु अनि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट परिवर्तन भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाउँमा म यो प्रार्थना गर्छु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दियोस्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईहरूले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
तपाईँ सुन्दै हुनुहुन्छ आशाको सन्देश।
परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला।
बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
हामी कतिपय अवस्थामा पुराना कुराहरूमा अल्झिरहेका हुन्छौँ। हाम्रो असफलताका कुराहरू, हामीले सहनु परेका दुःख र समस्याहरू, यी कुराहरूले हामीलाई अघि बढ्न बाधा दिइरहेका हुन्छन्। त्यसको सट्टा हामी अगाडिका कुराहरू सोचौँ र परमेश्वरको प्रतिज्ञाहरूलाई विचार गरौँ। परमेश्वरतिर हाम्रा ध्यानहरू केन्द्रित गर्दै हामीले हरेक दिन आत्मिक उपासनामा समय दियौँ र परमेश्वरका नयाँ र ताजा आशिषहरू अनुभव गर्दै जाउँ। तपाईँका दैनिक आत्मिक भोजनका निम्ति अवश्य पढ्नुहोस् दैनिक उपासना पुस्तिका आजको वचन।
सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
Christian आध्यात्मिक कार्यक्रम आशाको सन्देश, Message of Hope।
श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो हामीलाई निसङ्कोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ
आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, EPC 2966, Lalitpur, Nepal. हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook/messageofhopenepal, telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई SMS गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
निशा बनी ज्योतिलाई चिर्न खोजे, अनायासै म आफै नै फाट्दै गए। हारे प्रभु हारे येशू तिम्रै चरणमा, हारे प्रभु हारे येशू तिम्रै चरणमा। जीवनको अस्तित्व बल्ल पाए, पश्चातापी हृदय लिनुहोस् येशू, सच्चा चेला बनाई चलाउनुहोस् येशू। सावल बनी सन्तलाई सताउँदै थिए, आफ्नै खुट्टा सुइरोमा हानी बसे। सावल बनी सन्तलाई सताउँदै थिए, आफ्नै सुइरोमा हानी बसे। अर्पण छु ख्रीष्टमा पूर्ण अपेक्षा राखी, सेवा गर्छु तिम्रै सुसन्देश बनी। पश्चातापी हृदय लिनुहोस् येशू, सच्चा चेला बनाई चलाउनुहोस् येशू।